बाटो त आमामामामामा हौ। अनि यस्तो बाटोमा टायर नगएर के जान्छ त? ओहो। सो फाइनल्ली आज धेरै दिनपछि बल्ल राइडमा, त्यही पनि एकदमै सानो राइडमा। अनि आज मसँग राइड गर्दा चाहिँ हाम्रो रिदम भाइ।
यो
अब कहाँ जाँदैछौँ के गर्दैछौँ मलाई थाहा छैन। आज रिदमले सरप्राइज दिने रे, अब त्यहाँ पुगेपछि नै थाहा हुन्छ। हाम्रो अगाडिपट्टि अब कुन चाहिँको बिहेको लागि बोकेर गयो होला यो कुर्सी सुर्सी। तिम्रो बिहे कहिले हुन्छ त रिदम भाइ?
मेरो बिहे
मेरो त भएको छैन, अब तिम्रो कहिले हुन्छ
होला नि कुनै दिन।
थाहा छ? बाढी आउँदाखेरि नि पुरै यो डुबाउँछ नि यो खोलाले पुरै के। यहाँ यो मन्दिर यतापट्टि एउटा मन्दिर छ, शिवालय मन्दिर, नमः शिवाय। यो मन्दिर नि पुरै डुबाउँछ, यता हिँड्नै सकिँदैन। मैले योभन्दा अगाडि सायद फेसबुकमा लाइभ पनि गरेको थिएँ बाढी आउँदा। यसलाई चाहिँ हाम्रो 2 नम्बर रोड भन्छन् होइन, किन 2 नम्बर रोड भन्छन् मलाई थाहा छैन त्यो चाहिँ। अब यहाँबाट अगाडि त हाइवे भइहाल्यो, चट्ट लाएर अब हामी यहाँबाट हाइवे निक्लिन्छौँ। हाम्रो लेफ्टतिर नारायणघाट, हाम्रो राइटतिर हेटौडा, झापा।
झापा।
यदि झापा गएको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा छ। कुरकुरे बजार छिर्यौँ र कुरकुरे बजारबाटै जाने हो रे त्यो ठाउँ चाहिँ है। अब थाहा छैन, भाइलाई थाहा छ होला सायद, भन्छ होला कि हो यतापट्टि नै।
त्यो अटोहरू समातेर सोधौँ न।
ल अब हामी सोध्छौँ। कठार टुरिज्म बोर्ड,
कति हाल।
त्यहाँ अर्को नि अटो छ त, ल सोध त।
दाइ सुन्नु न, यतातिर भित्रतिर झुलुङ्गे पुल खोला झर्ना सानो केही छ? भित्रै हो? कति किलोमिटर भित्र?
एउटा सुरुमा छ 8 किलोमिटर, 7 किलोमिटर, त्यसपछि छ 8 किलोमिटर, 10 किलोमिटर, 12 किलोमिटर।
अँ हजुर, तिन तिनवटा छ।
ल यहाँबाट चाहिँ 3टा टुरिस्ट डेस्टिनेसन छ अरे, त्यही राउन्ड फिगरमा 10 किलोमिटरको एभरेज भनौँ। म फर्स्ट टाइम हो लाइफमा, फर्स्ट टाइम यो बाटो आएको, म आएकै थिइनँ यता।
म आफ्टर 5 इयर हो।
धेरै नै रहेछ कि, एकदमै बिगवाला टर्निङ धेरै नै रहेछ, प्रत्येक टर्निङमा सोध्दै हिँड्न परेछ। तपाईँहरूलाई चाहन पऱ्यो भने मिल्यो भने मैले गुगल लोकेसन चाहिँ हालिदिन्छु। अब यहाँबाट कता
कसलाई सोध्नु
सिधै भनेको थिएँ के अरे, सिधै जाऊँ न।
यो हो कि बा?
ऊ त्यहाँबाट दोकान रहेछ, त्यहाँ मान्छेहरू नि रहेछन्, त्यहीँ गएर सोधौँ होला है।
भगवान्।
गाह्रो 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 गाह्रो। घर यहाँबाट थोरै टाढा मात्रै छ, तैपनि हामीलाई यहीँको ठाउँ थाहा छैन। ल सोध त,
अङ्कल सुन्नु न, झुलुङ्गे जाने बाटो कहाँ हो?
यो बाटो हो, हस् धन्यवाद। अब अघि सिधा भन्नु त सिधै गइदिएको है, उता पुगिन्थ्यो, धन्न सोधियो। अब यहाँबाट टर्निङ चाहिँ धेरै टर्निङ के, लास्टै लास्टै टर्निङ, मतलब त्यो डेन्जरवाला टर्निङ होइन, एकदम धेरै के टर्निङ भन्दा पनि, सरी टर्निङ भन्दैन त्यसलाई, जक्सन भन्छ, धेरै जक्सनहरू के भन्नै पर्दैन। हामी जाने ठाउँ, हामी प्रायः जाने ठाउँहरूको बाटो नै यस्तै हुन्छ।
And we love this road.
अनि हामीलाई त एकदमै एभन हो यो बाटो त हाम्रो लागि। सिँचाइ कस्तो राम्रोसँग गरेको यहाँ, पुरै हामी इन्टु the जङ्गल गइरहेछौँ। ओके, बाढीले भत्काएको होला त्यो बिचमा चाहिँ, नत्र पिच रहेछ यतापट्टि पनि।
अँ यही हो म आएको ठाउँ।
आहा, कस्तो राम्रो देखिएको के, नाङ्गो आँखाले हेर्नुपर्छ के यस्तो ठाउँहरू, क्यामेरामा जति भने नि राम्रो देखिँदैन।
अनि एक्ज्याक्टली त यही ठाउँ हो क्या। हामी केटाहरू छ नि 4-5 वर्ष अगाडि हिँड्दै आएको ठाउँ क्या।
हिँड्दै आएको यहाँसम्म।
हामी कहाँ टाढामा पुगेको, अँ हिँड्दै आएको।
तनाव के भयो थाहा छ? भर्खरै एउटा सानो बच्चा न्युड थियो अगाडि, अब त्यो यो फुटेज मैले भिडियो राखेँ भने युट्युबले डाङ्गै हानिदिन्छ मलाई,
के भयो? ब्लर गर्ने
ब्लर गर्ने नत्र काट्ने, अब के गर्न मिल्छ एडिटमा मिलाउने।
होइन, वाटर गर्दा नि भयो नि एउटा।
राम्रै थियो नि तर राम्रो बाटोले राम्रै गरिदियो।
आहा, सानो बाबु हो कि नानी हो, चट्ट लाएर छाता ओढिरहेछन्। अब झापातिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि सबै नानी नै हो, हाम्रो लागि चाहिँ बाबु र नानीमा फरक हुन्छ। हस् त, धन्यवाद। हामी अझै पुगेका छैनौँ, हामी घुमेरै बसिरहेका छौँ यो जङ्गलै जङ्गल। 15 मिनट अगाडि एकजनालाई सोधेको कति टाढा होला त नि त्यो ठाउँ भनेर, 15 मिनटमा पुग्नुहुन्छ जसरी पनि भन्दै थिए। 15 मिनट भइसक्यो तर हामी पुगेका छैनौँ। ठिकै छ। ओहो, गाउँतिरको यही रमाइलो के छ भन्दाखेरि चट्ट लाएर बस्यो होइन, साथीभाइ भेट भयो, दिउँसो होस् बिहान होस् बेलुका होस्, चट्ट अलिअलि घर बनाएको जाँड लियो, चट्ट चुस्की हान्यो, चट्ट गफ गर्यो, दुःख सुखको कुरा गर्यो। हाम्रोतिर मिल्दैन, हामी गर्दा नि गर्दैनौँ। पहाड पहाडको माथि माथि घुम्दै उडेर।
Empire.
Good good good. अब सिधै त होइन होला कि सिधै हो कि पिच रोडै हो?
एउटा झुलुङ्गे कट्यो, अब अर्को बाँकी छ कि त्यो चाहिँ कट्यो।
कुन छ जलुङ्गे चाहिँ हो र? म त देख्दा नि देखिनँ, ख्याल नै गरिनँ। लगभग पहाड उक्लिसकेपछि हामीले थाहा पायौँ हामी गलत बाटो आइरहेका थियौँ। कस्तो लागिरहेछ त रिदम भाइ, हामी गलत बाटो आएको थाहा पाउँदाखेरि?
त्यस्तै
त्यस्तै
हामी कुरकुरेबाट 11 किलोमिटर आएछ भित्र।
जम्मा। अनि खुरखुरे हेर क्या डेभलप छ नि यो ठाउँलाई हेर, जानुपर्ने थियो अरे होइन भनेको अनुसार। अब हामीले यहाँबाट बाटो बिराएको जस्तो लाग्थ्यो। अब जाम न जान चाहिँ बाटो चाहिँ यस्तो छ, बाइक त जान्छ। मलाई अघि नै शङ्का लागेको थियो कि त्यस्तो ठाउँहरू प्रायः जाने बाटो राम्रो हुँदैन नि त। यहाँ नानीहरूलाई सोध्ने हो र के अगाडि गाउँमै सोधौँ होला, बुढाहरूलाई के सोध्नु, सोधौँ यहाँ।
गाउँमै सोधौँ नानीहरूलाई
सुन्नु न, यो झर्ना जस्तो छ अरे नि नुहाउने ठाउँ कहाँनिर? माथि? माथि चाहिँ माथि नै हो रे, कति माथि हो I have no freaking idea. And यो बाटो चाहिँ ओ my God. हामी लोमान्टाङ जाने नि प्लान गर्दैछौँ, हेरौँ भाग्यले साथ दिए गइन्छ छिटै नै। भाग्यले आजकल साथ दिइरहेको छैन, तै पनि अब जसरी पनि साथ त निकाल्न पर्यो, जाने हो। कति सानो राम्रो नानी बाबुहरू हुन्। बाटो त आमामामामामा हौ, अनि यस्तो बाटोमा टायर नगएर के जान्छ त? ओहो हो, ओहो हो, बाटो चाहिँ अब भन परेवाकोट कि यो बाटोमा, परेवाकोटको बाटो कि यो बाटो?
यो हेरेको त परिवार त केही होइन नि।
चेपाङ बस्ती नै हो जस्तो लाग्यो यार मलाई, यता चेपाङ बस्ती जस्तो लाग्यो कि।
हजुर हो
आहा, कहाँबाट घुसाउँ म?
कुनबाट?
ट्र्याक्टरले रहेछ कि खाल्टो बनाइदिने एक साइडमा। डिस्क ब्रेक लाग्दिन यार, अलिकति तान पछाडि, अलिकति धकालाई, धका न धका धका, ओत लागेछ क्या। ओहो हो हो, झन्डै मरियो यार। आज मैले त त्यो पनि लगाएको छैन, नि प्याड ह्यान्ड प्याड केही नै छैन। लड्यो भने त्यस्तो ढुङ्गामा हात खुट्टा त जान्छ पो त मेरो त। ओहो हो हो हो, यहाँबाट त मऱ्यो नि बाइक जाँदैन भाइ। यहाँबाट बाइक भन्ने कुरा इम्पोसिबल। ल भनेपछि बाइकलाई यहीँ चाहिँ राख्न पर्छ, बाइक यहाँबाट जाँदैन। बाइकलाई ब्याक गरेर बरु त्यहाँ शीतलमा राख्न पर्ला। सो फाइनल्ली बाइक राखियो यहाँ। सुरुमा चाहिँ हामीले यतापट्टि राखेका थियौँ होइन, त्यहाँ हामीलाई चित्त बुझेन, त्यसपछि हामीले माथि राख्यौँ। थकाइ लाग्यो यार, बाइकलाई यहाँबाट ब्याक गरेर त्यहाँसम्म लिएर गएर माथि राख्दाखेरि के देखियो? तोरीको फुल। यो बाटो छ होइन, यहाँ चाहिँ हामीले बाइक पनि लिएर गइदिउँ भनेर सोचिरहेको कि एक मन चाहिँ, तर फेरि भयो यार, बाइकलाई माया गर्नुपर्छ भनेर बसियो। ओह, रिदम आफ्नो ठाउँमा गएर बसिसक्यो, बस्दैछ हामी त्यहीँ हो। यो चाहिँ मेरो खुट्टा हो होइन। अब चट्ट लाएर पहिलोपल्ट यो खुट्टाले यहाँको पानीलाई छुँदैछ। फर्स्ट रिभ्यू रियाक्सन, चिसो म्यान, भेरी चिसो, दामी चिसो। हाम्रो होइन रिदम भाइले चाहिँ के भन्छ भन्दाखेरि ऊ यहाँ गएर डुबाउँ भाइ भन्छ, त्यो घोडासम्म पनि डुब्दैन होला,
अब जता भए पनि डुब्नु, जता भए पनि डुब्नु त परिहाल्यो।
गइसक्यो यी। तर भ्यू चाहिँ त्यति त्यति पानीमा डुबाउँदै भन्छ, अब डुब्न जाने हो त्यहीँ हामी पनि। के गरे त्यो
त्यति गरी हो क्या आनन्द कौडी।
पानी होइन गह्रौँको छैन पानी के है गहिरो छैन भनेको, तर कम्मर कम्मरसम्म चाहिँ आउँदो रहेछ यहाँ चाहिँ। म देखाउन सक्दिनँ, I'm a very shy person.
अब देखायो।
ल हाम्रो फोटोग्राफर भाइ एज अलवेज फोटो खिच्नको लागि त्यही पोजमा बसिरहेछ। ल हामीलाई चाहिँ होइन नुहाएर पुग्यो। अब हामी निक्लिने बिस्तारै। अनि हामीले चाहिँ यहाँ भाइहरूलाई भेट्यौँ। भाइ तिमीहरूको घर यहीँनिर हो? यहीँ हो तिमीहरूको घर?
कहाँ?
यहीँ नजिकै हो? माथि हो? नाम के हो नि बाबु तिम्रो?
सुसन।
सुसन। ए अनि कहाँ कतिमा पढ्छौ?
पाँचमा।
पाँचमा। ल हाम्रो भाइ पाँचमा पढ्दो रहेछ नि। ऊ त बाबु हो कि नानी हो?
को बाबु हो कान्छा।
अँ बाबु हो, कान्छा हो। ल बाबु नि पढ्छ? ल गुड। उता ऊ पानी खाइरहेछ, म यता कोक सक्दिनँ हो अब। अनि त्यसपछि हामी बिस्तारै बाटो लाग्ने हो। सो हामीलाई चाहिँ यहाँ पुग्यो यो ठाउँबाट। अब हामी निक्लिँदैछौँ। अरू भाइहरू चाहिँ यहीँ बसिरहेका छन् अहिलेसम्म, हामी चाहिँ निक्लिँदैछौँ। ल बाबु बस है, हस् भनेको खै त। ल बाटो चाहिँ खत्रै छ, चाबी मेरो अघि आउटरमा विन्चिटर।
चाबी कहाँ?
अब हामी निक्लिँदैछौँ। रिदमले यहाँ आफ्नो इज्जत गुमायो, त्यही भएर अनुहार देखाउन लायकको भएको छैन, अनुहार छोपेर हिँडिरहेछ, पुरै लुटेर बर्बाद भयो यो।
मैं तो लुट गई।
आज होइन जसले जे भने पनि वेदरले पनि क्या राम्रो सपोर्ट गर्यो कि, बिगवाला खुसी लाग्यो। अब बाटोमा ल यहाँ चाहिँ हामीले लाइसेन्स देखाउन लागेको। अनि त्यसपछि तपाईँहरूले पनि मेरो आइडिया चाहिँ फलो गर्नु। बाइक हुँदा बाइक हुन्छ, बाइकको के गर्ने भन्दाखेरि सिटको मुनि चाहिँ यहाँ लाइसेन्स बिल बुक राख्ने ठाउँ हुन्छ, यहाँ चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। मेरो पनि सर्भिस कार्ड पनि यहीँ छ, भनिदेऊ भाइ।
अत्यन्त
यहाँ मेरो बिल बुक चेक भइरहेको छ, लाइसेन्स नै यहीँ छ, यतापट्टि कतापट्टि पो छ, यता होला। सब्सक्राइब गर्न लगाउनु के हो र, च्यानलको नाम सोद्धा सोध्दै तिमी पनि सब्सक्राइब गर्न लगाउँदैन। हजुर हामी घर जान लाग्यो, यत्तिकै घुम्न निक्लेको थियौँ। हस् thank you.
Thank you. अत्यन्त
ADYANT Adyant अनि ASHISH है। सो यो चाहिँ मेरो आइडिया हो। अब कहिले काहीँ लाइसेन्स नलिकन हिँडिन्छ नि त, बिर्सिन्छ नि, ब्याग स्यागमा राखियो भने, त्यही भएर बाइकमै राख्ने। बाइकमा हिँड्दाखेरि लाइसेन्स सँगै हुन्छ आफूसँग। सिट लाएन, चाबी ल्याऊ। सब्सक्राइब गर है भाइ।
मैले पनि यही भएर डिक्कीमै राख्छु।
ओ त्यही भएर जहिले पनि आफ्नो कागजपत्रहरू आफ्नै साधनमा राख्ने। ल भाइ है, यहाँबाट हामी निक्ल्यौँ, लाइसेन्स चेक पनि गरायौँ। हामीलाई डरै लाग्दैन लाइसेन्स चेक गराउँदाखेरि। एउटा भाइ छ कि, नाम लेख्दिनँ अब भिडियो रेकर्ड भइरहेछ नि त, तिमीले चिन्यौ होला को भाइ भनेर, अघि आउने बेलामा भेट्या भाइ, हाम्रै घर थियो नि त्यो भाइ होइन। अगाडि पुलिसलाई देख्यो भने घुमाएर जान्छ।
लाइसेन्स छैन?
छैन। पर्सा बजार खाजा खान भोक लागिरहेछ। रिदम भाइले अब के खुवाउँछ मलाई थाहा छैन, तर रिदमले नै खुवाउन पर्छ आज। खुवाउने मतलब पैसा तिर्ने।
आफ्नो हातले त आफ्नै हातले खान्छु म। आइपुग्यौँ, अगाडि हाम्रो पटुरियाको पुल। अब खाजा कहाँ खाऊँ, खाजा कहाँ खाऊँ भनेर सोच्दा सोच्दा हामी चाहिँ ऊ त्यहाँ गएर खाने विचार गरेको छु मैले चाहिँ। अब त्यहाँ जाउँ, के खाजा छ हेरौँ, खाउँ। ल यहाँ रोकौँ बाइकलाई चाहिँ, अब चट्ट गएर खाजा खानुपर्छ। आहा, तल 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 अन्डरग्राउन्ड हो यो, वासरुम नि तलै छ क्यारे।
वासरुम कहाँ? फोन गर्नु त सफाइले के भयो?
ल आम्मामा, कति धेरै अर्नाहरू हुन् यहाँ। ल यहाँ बसौँ। ल हाम्रो चाहिँ खाजा आयो, चाउमिन। अनि अब यो साउन्ड बारे मान्छेहरू ठिकै छ। अब चाहिँ हामी खाजा खान्छौँ।
One eternity later.
So हामीले खाजा खायौँ, पेट भर्यो। हामी चाहिँ यस्तै सर्ट सर्ट राइडहरू चाहिँ गरिरहेका हुन्छौँ र योभन्दा अगाडि हामीले सर्ट राइड गरेको भनेको बाटुली पोखरी गरेका थियौँ, एक्सप्लोर गरेका थियौँ चितवनलाई। यदि त्यो भिडियो हेर्नुभएको छैन त्यो भिडियो पनि हेर्नु होला, यतै कतै त छ त्यो भिडियोको लिङ्क पनि, त्यो भिडियो पनि हेर्नु होला। र यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि हृदयदेखि नै मुरी मुरी धन्यवाद हो। अलिअलि पर्सनल इस्युजमा गएको छु, तर राम्रो समयको नि एउटा नराम्रो पक्ष के हुन्छ, सकिएर जान्छ, तर नराम्रो समयको पनि त एउटा राम्रो पक्ष हुन्छ नि, त्यो पनि सकिएर जान्छ। त्यसैले सबैको जय होस्, महादेवको आशीर्वाद सबैको शिरमा सधैँभरि रहिरहोस् भन्दै आजको भिडियोमा हामी यहीँबाट बिदा हुन चाहन्छौँ। हस् त, जय देश, जय नेपाल, शुभरात्रि।